छोडेर म मेरो देशको माटोलाई ढोग्न चाहन्छु, चुम्न चाहन्छु। यसैले दाइमा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, आज लाखौं युवाहरू सरकारले बिक्री गरिरहेको छ, त्यो बिक्री रोक्ने रवि लामिछाने मात्र हो, तपाईँसँग मात्र हाम्रो आशा छ। र अन्त्यमा मैले भन्न चाहेँ दाइ, म भर्खर मैले 8 घन्टा काम गरेर तपाईँको कार्यक्रममा आइरहँदाखेरि म यहाँहरूलाई छाती फुलाएर म एउटा शानका साथ, गर्वका साथ म दाइलाई भन्न चाहन्छु कि दाइले बनाउँदै गरेको जो अस्पताल, जो कर्णालीका जनताको आँसु पुस्नका निमित्तको अस्पताल छ, त्यो अस्पतालका निमित्त मेरो व्यक्तिगत तर्फबाट आज मैले कमाएको $100 भरे गएर भाडा तिराउला, रेन्ट तिराउला भनेर राखेको थिएँ, तर त्यो रेन्ट, त्यो $100 म भोलि तिर्छु। आज कमाएको त्यो $100 त्यो मेरो पसिना रवि दाईको अस्पतालका निमित्त म डोनेसन गर्न चाहन्छु र त्यसका निमित्त पनि मलाई बाटो खुलाइदिनुको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।